हजुर हजुर हजुर, हेलो, ए हजुर हजुर, नमस्ते नमस्ते, हजुर, चितवनतिरै छु। छैन छैन छैन, त्यो होइन, त्यहाँ भइरहेछ। अब बहस सक्यो, अब आउँदैछ, अब सुनाउँदैछ अब। अँ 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 होइन होइन, त्यस्तो केही होइन। अब बाहिर छ त्यहाँ। ल ल ल, ओके, ल ल। हामी यति बेला यो जिल्ला अदालत परिसरको यो दृश्य देखाइरहेका छौँ। अब भर्खरै मात्रै बहस सकिएको छ। पत्रकार शालिग्राम पुडासैनीको मृत्युको अभियोगमा पक्राउ परेका तीनजनाको बहस चितवन जिल्ला अदालतमा सकिएको छ। अब केही बेरमा नै यहाँबाट अभियोगमा पक्राउ परेका रवि लामिछाने सहित तीनजना, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीलाई निकालिँदैछ। यहीबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। चितवन जिल्ला अदालत परिसरको यो बाटो हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ केही बेरमा नै यो बाटो निकाल्दैछ। केही बेर अघि मात्र बहस सकिएको छ। अब म्याद थप हुन्छ या के गर्छ त्यो विषयमा अब हामी केही बेरमा नै तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तपाईँहरूलाई हामी यो ताजा दृश्य देखाइरहेका छौँ यो चितवन जिल्ला अदालतको यो परिसरबाट। स्रोतका अनुसार 10 दिनको म्याद माग गरेको थियो चितवन प्रहरीले अनुसन्धानका लागि। अब म्याद थप या अरू के त्यो विषयमा अब केही बेरमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामी तपाईँहरूलाई चितवनको यो जिल्ला अदालत परिसरबाट यो दृश्य देखाइरहेका छौँ। अब केही बेरमा नै यहाँबाट रवि लामिछाने सहित तीनजनालाई यही बाटो भएर निकाल्ने तयारी भइरहेको छ। बहस सकिएको छ,
लाइभ ठिक छ र सर?
बहस सकिएको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हामी यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई चितवन जिल्ला अदालतको यो ताजा दृश्य देखाइरहेका छौँ। अब के हुन्छ, 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरेको थियो। तीनजना रवि लामिछाने र युवराज कँडेल सँगै अस्मिता कार्की तीनजनालाई अनुसन्धान गरिरहेको थियो र त्यो अनुसन्धानको समय हिजो सकिसकेपछि प्रहरीले आज अदालतमा पेश गरेको थियो र सोही अनुसार बहस चलेको थियो र बहस सकिसकेपछि अब न्यायाधीशज्यूबाट के आउन सक्छ त्यो हामी के बेर तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। हामी तपाईँहरूलाई हामीलाई यो दृश्य देखाइरहेका छौँ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
हजुरलाई मात्रै छैन नि त होइन?
युट्युबरहरूलाई लगाउनु, युट्युबरहरूलाई सब उता हामी यो दृश्य देख्न हामी पछाडिबाट गर्छौँ।
कुन युट्युबर हुन्छ? म भर्खरै हानिहाल्छु क्यामेरामा। हुन त मैले देखाइदिएँ नि त।
अहिले हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
होइन, उता बाइक आएको छ, बाइक हेर्नु होला है।
यो ल पछाडिबाट साथी आउनु,
युट्युबहरू त हामीले लगाएकै छ नि,
पछाडिबाट बिस्तारै आउँछ, बिस्तारै।
सर प्लिज प्लिज, हजुरलाई मात्रै छैन नि त होइन।
हामी यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँ सबै रहेको छ ताजा दृश्य। यो चितवन जिल्ला अगाडिको यो दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई। हामी ताजा दृश्य यो तपाईँहरूलाई चितवन जिल्ला अदालत परिसरबाट यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ नारायणी अनलाइनबाट। अब बहस सकिएको छ।
र त्यो बहसबाट म्याद थपको माग गरेको थियो। चितवन प्रहरीले 10 दिनको म्याद माग गरेको थियो। त्यो मध्ये अदालतबाट कति दिनको म्याद थप भएको छ त्यो हामी केही बेरमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। लेस फाइल